Subscribe now and press the bell icon. Never miss an update.
नेपालका चर्चित क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई सुरुमा भिजा दिन अस्वीकार गरेको अमेरिकी राजदूतावासले उनलाई फेरि बोलाएर भिसा दिएको छ। लामिछानेलाई मंगलबार बिहान भिसा दिन अस्वीकार गरेको राजदूतावासले सामाजिक सञ्जालमा यस विषयमा प्रश्न उठेपछि दिउँसो बोलाएको थियो। लामिछाने भिसाको समस्या हल भएको भन्दै अमेरिकी राजदूतावासलाई धन्यवाद दिँदै दिउँसो 2:23 बजे ट्विट गरेका थिए। बिहान लामिछानेले ट्विटमा वेस्ट इन्डिजमा हुन लागेको क्यारेबियन प्रिमियर लिग खेल्न जाने क्रममा आफूले अनुरोध गरेको अमेरिकाको प्रवेशाज्ञा नपाएको लेखेका थिए। 19 वर्षीय नेपाली स्पिनर लामिछाने अहिलेसम्म भारत, क्यारेबियन, अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानका व्यावसायिक लिगमा खेलिसकेका छन्। यो वर्ष दोस्रो पटक क्यारेबियन लिग खेल्न निम्ताउने क्रममा बार्बाडोस ट्राइडेन्ट्स क्लबले लामिछानेलाई झन्डै 78 लाख रुपियाँ तिर्ने कबुल गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र नेपाल स्थित अमेरिकी राजदूतावासलाई पनि मेन्सन गर्दै लामिछानेले अमेरिकाको प्रवेशाज्ञा नपाउँदा क्यारेबियन लिग खेल्न जान आफूलाई गाह्रो हुने लेखेका थिए। उनले ट्विटरमा लेखेका थिए, राष्ट्रिय खेलाडी हुनाको नाताले सन् 2016 यता आफ्नो देशलाई विश्वभरिका लिगमा प्रतिनिधित्व गर्दै आएको हुनाले मेरो भिजा अस्वीकार गरिँदा म ठूलो आश्चर्यमा परेको छु। लगत्तै अर्को ट्विटमा उनले भिसा अस्वीकार गरिएको जानकारी पाउँदा आफू निशब्द भएको उल्लेख गरेका थिए। उनले सबै कागजातहरू प्रस्तुत गर्दा पनि प्रवेशाज्ञाको आवेदन अस्वीकार गरिएकाले आफूलाई क्यारेबियन लिगमा बार्बाडोस ट्राइडेन्ट्सका लागि खेल्न गाह्रो हुने उल्लेख गरेका थिए। ट्विटरको उनको पोस्टमा प्रतिक्रिया लेख्दै कतिपयले कहिलेकाहीँ यस्तै हुने भन्दै सहानुभूति व्यक्त गरेका थिए भने केहीले अमेरिकी राजदूतावासको निर्णयले आफूलाई दुःख लागेको र यो विषय चाँडै समाधान हुने अपेक्षा गरेको लेखेका थिए। केहीले भने क्यारेबियन लिग खेल्न जान किन अमेरिकाको भिसा चाहियो भनेर प्रश्न गरेका थिए। एकजनाले सन्दीप लामिछाने यो विषयमा लेखेको ट्विटमा प्रधानमन्त्रीलाई जोड्न आवश्यक नभएको औलादै आफूसँग विशेष व्यवहारको अपेक्षा नराख्न सुझाव दिएका थिए। लामिछानेसँग व्यक्तिगत रूपमा पनि नजिक मानिने नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रबन्धक रमन शिवाकोटीका अनुसार लामिछाने सेप्टेम्बरको पहिलो साता अमेरिका हुँदै क्यारेबियन जाने तयारीमा छन्। उनले भने नेपालबाट वेस्ट इन्डिजका सिधा जान सम्भव छैन, या त संयुक्त अधिराज्य या अमेरिका हुँदै जानुपर्छ। वेस्ट इन्डिजमा पनि विभिन्न टापुहरूमा खेल हुने भएकाले कहिलेकाहीँ अमेरिका प्रवेश गरेर त्यहाँबाट अर्को उडान भरेर मात्र प्रतियोगिता स्थलमा पुग्न सकिन्छ। त्यसबाहेक यसपालि क्यारेबियन लिगका दोस्रो चरणका खेलहरू अमेरिकाको फ्लोरिडामा हुने पनि कुरा छ। त्यही भएर अमेरिकी भिजाका लागि आवेदन दिएका थियौँ। तर अमेरिकी भूमिमा अहिलेसम्म क्यारेबियन प्रिमियर लिगका खेल हुने वा नहुने भन्ने चाहिँ निर्णय भइसकेको छैन। लामिछानेको टोली बार्बाडोस ट्राइडेन्ट्स सन् 2014 को क्यारेबियन लिगको विजेता टोली हो। उक्त टोली वेस्ट इन्डिजको राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व गरिरहेका जेसन होल्डरको नेतृत्वमा खेल्छ। यस्तै नयाँ नयाँ क्रिकेट सम्बन्धी जानकारीका लागि अनलाइन स्टार टिभीलाई सब्सक्राइब गर्नुहोला र हामीलाई onlinestartv.com मा लगइन गरेर पनि हाम्रा नयाँ नयाँ ताजा समाचारहरू हेर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाली, जय नेपाली cricket.
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.